एकदमै कन्जेसन, अनि त्यसपछि सवारी साधनको गति चाहिँ 10 किमी प्रति घन्टा पनि नपुग्ने र पिक आवरमा त ठप्पै हुने, एउटा सानो गाडी ट्रक चाहिँ बिग्रिएर उकालोमा चाहिँ बस्यो भने घन्टौँ जाममा बस्नुपर्ने अवस्थालाई यसले चाहिँ हामीले यहाँ यो सिस्ने खोला सुरुङ, सिस्ने खोलाको वेस्ट पोर्टलकोबाट चाहिँ यसरी टनेलबाट हामी बलम्बुमा चाहिँ 7 मिनटमै काठमाडौँ प्रवेश गर्ने गरेर चाहिँ नि टनेल तयार भएको छ। अब यो टनेल, मुख्य टनेलको चाहिँ नि हामीले यो लेआउट मैले यहाँ राख्न चाहेँ। 11 मिटरको चौडाइ छ, दुई लेन, यो 3.5 मिटरको दुई लेन यहाँनिर यसरी विपरीत दिशाका सवारी साधनहरू ट्राभल गर्नको लागि चाहिँ यसरी दुई लेन छ भने बिचमा चाहिँ 1.5 मिटरको यो एउटा ग्याप रहेको छ, मिडियन ग्याप। आपतकालीन सुरुङ मार्ग चाहिँ यस्तै प्रकृतिको छ, तर लम्बाइ 2.5 अलिकति छोटो छ मुख्य सुरुङभन्दा, र चौडाइ र उचाइ चाहिँ आपतकालीन सुरुङ मार्गको कम छ। यसमा चाहिँ नियमित तरिकाले चाहिँ सवारी साधन चल्दैनन्, आपतकालीन अवस्थामा मात्रै चल्ने हुन्। हाम्रो ठेक्का चाहिँ आयोजना 2076-77बाट चाहिँ स्टार्ट भएको हो। 82-83मा सम्पन्न गर्ने गरेर हामीले तयारी गरिरहेका छौँ। हाजमा इन्डो कर्पोरेसनले निर्माण कार्य अगाडि बढाउनु भएको हो भने निप्पनकोई र जियुसी र इटेको नेपालको एसोसिएसनमा चाहिँ परामर्शदाताहरू डिजाइनदेखि सुपरभिजनसम्म उहाँहरू हुनुहुन्छ। ठेक्का सम्झौता सेप्टेम्बर 23, 2019बाट भने अहिले हामी चाहिँ अप्रिल 25, 2026मा चाहिँ आयोजनाको अवधि अहिले समाप्त भएको छ भने हामी अहिले ह्यान्डओभर, निर्माण व्यवसायले काम सम्पन्न गरेर इम्प्लोयरलाई ह्यान्डओभर गर्ने प्रक्रियामा रहेका छौँ।